ग्रिफित्थ्स उच्चतर विद्यालयको प्रेक्षा गृहमा दार्जीलिङ जिल्ला ओपन कराते च्याम्पियनसिप 2021 दुई दिवसीय कार्यक्रम आजबाट आरम्भ भएको छ। यस प्रतिस्पर्धात्मक कार्यक्रममा पहाड, तराई, डुवर्स साथै जलपाइगुडी जिल्लाबाट पनि कराते प्रतियोगीहरू आएका छन्। सन्यासी अनित राणा दार्जिलिङ जिल्ला कराते संगठनका सदस्यद्वारा व्यवस्था गरिएको यस कराते प्रतियोगितामा विभिन्न क्षेत्र मिरिक, सिलिगुडी, नक्सलबाडी, डुवर्स, खरसाङ, बागडुग्रा आदि क्षेत्रका सिहानहरूको उपस्थिति थियो। उक्त कार्यक्रममा दार्जिलिङ जिल्लाका स्पोर्ट्स एण्ड कतमराते डु एसोसिएसनका सभापति अनिल राईको कुशल नेतृत्वमा कार्यक्रम सञ्चालन भएको थियो।
दर्शकवृन्द, आज तकदाह ग्रिफिथ हायर सेकेन्डरी स्कुलको यस प्रेक्षागृहमा केही क्षण पश्चात दार्जिलिङ डिस्ट्रिक्ट ओपन कराते च्याम्पियनसिप 2021 सुरु हुन गइरहेको छ। तसर्थ यहाँलाई यस कार्यक्रमको सम्पूर्ण जानकारी हामी हजुरहरू मार्फत राख्नेछौँ।
After this, category number 1, girls. This is the final team kata boys. Sujal Rai and team. Sujal Rai and team, please come here. Sujal Rai and team.
दर्शकवृन्द, दुई दिवसीय दार्जिलिङ डिस्ट्रिक्ट ओपन कराते च्याम्पियनसिप 2021 तकदाह क्यान्टोनमेन्टको यस ग्रिफिथ हायर सेकेन्डरी स्कुल अन्तर्गत यस प्रेक्षागृहमा सम्पन्न भइरहेको छ र यस कार्यक्रमप्रति हाम्रा विभिन्न क्षेत्रबाट आउनुभएका सिहान, सिहान्सी र हामीसँग मौजुद हुनुहुन्छ र उहाँहरूले यस कार्यक्रम गर्नुको मुख्य उद्देश्य किन यस प्रकारको कार्यक्रमहरू तकदाह क्यान्टोनमेन्टमा आज सञ्चालन गर्नु पर्यो र यो विषयमा, यस कार्यक्रम विषयमा, दुई दिवसीय कार्यक्रम विषयमा हजुरलाई विस्तृत जानकारी गराउनुहुन्छ। नमस्कार हजुर।
हजुर, नमस्कार। अनिल राई।
र हामीसँग अनिल राई, सिहान भन्नुभयो नि?
हजुर, सिहान।
सिहान हुनुहुन्छ र उहाँले यस कार्यक्रम विषय सम्पूर्ण जानकारी गराइदिनुहुन्छ।
हजुर। सबैजना अडियन्सहरू जो जो हेर्नुहुँदैछ जतिजनाले, सबैजनालाई नमस्कार। म सिहान अनिल राई। हाम्रो यो जो इभेन्ट छ, एक्चुली यो इभेन्ट एउटा ओपन दार्जिलिङ डिस्ट्रिक्ट च्याम्पियनसिप हो। यो इभेन्ट हाम्रो गराउने मेन त्यसको लागि चाहिँ हामीले यो एउटा प्लान गरेर चाहिँ, इभेन्ट प्लान गरेर हामीले आजको दिनमा हामीले यो गरेको हो।
यो त तपाईँले उद्देश्यबारे बताइदिनु भयो है। र यस प्रकार यो 2021 को यस इभेन्टलाई चाहिँ तपाईँहरूले तकदाहमै राख्नुको मुख्य उद्देश्य?
यो एकदमै तपाईँले राम्रो क्वेसन सोध्नुभयो तपाईँले।
तकदामा राखेको सबभन्दा राख्नुको मेन उद्देश्य यो थियो, हेर्नुहोस्, यस्तो खालको इभेन्ट्सहरू, एउटा अफिसियल इभेन्ट जसमा कि आज तपाईँले जो यहाँनिर जजेसहरू तपाईँले हेर्नुहुँदैछ, उहाँहरूले नेसनल रेफ्री, नेसनल कोचेसको एक्जामहरू पास गर्नुभएको छ। यस्तो यस्तो सिनियर रेफ्रीहरू पनि हुनुहुन्छ यहाँनिर। साथै हामीले तकदामा गर्नुको मेन उद्देश्य, मेन पर्पज, रिजन चाहिँ यो थियो कि सिलगढी डुवर्सतिर यस्तो इभेन्टहरू भइ नै बस्छ, धेरै हुन्छ। यहाँको नानीहरूलाई, तकदाको नानीहरूलाई हिल्सको छ झनै झनै एकदम आइडली उनीहरूले बिताएको छ। कोही एक्टिभिटी थिएन, कुनै केही पार्टिसिपेसन केही चिजमा पनि थिएन, नानीहरू एकदम नम भएर बसिरहेको थियो। त्यसको बादमा एउटा नानीहरूलाई एउटा इभेन्ट पनि होस् पहिला नम्बर, दोस्रो नम्बर आजको टाइममा नानीहरूलाई एउटा एक्टिभिटी दिनु आजको बहुत ठुलो निड हो, रिक्वायरमेन्ट हो नानीहरूलाई एङ्गेजमेन्ट गराउनुको लागि। और तिस्रा सबैभन्दा ठुलो रिजन एउटा यो हो कि जो जो नानीहरू यहाँनिर पार्टिसिपेट गर्नु आउनु भएको छ, एक्सेप्ट आउट अफ 100, 100 जनामा 20-25 जना चाहिँ एकदमै सिनियर नानीहरू छ, जसले कि पहिलाको नेसनल च्याम्पियनसिपहरूसम्म पार्टिसिपेट गरेको छ। तर 80% स्टुडेन्ट्सहरू चाहिँ यहाँनिर आज जो पार्टिसिपेट गर्दैछ उनीहरू they are completely new fresh students, जसले कि just recently martial art start गरेको छ। अन्त त्यस्तो छ, त्यसैले गर्दा उनीहरूलाई एउटा इभेन्ट पाओस्, एउटा च्याम्पियनसिप होस् और उसको बादमा एउटा
लै आउँछ र यो खर्च चाहिँ कसरी तपाईँहरूले म्यानेज गर्नुहुन्छ?
यो चाहिँ एउटा अलिकति टेक्निकल क्वेसन पनि हो अलिकति, और एउटा एकदम भाइटल क्वेसन पनि हो, एउटा भाइटल प्रब्लम पनि हो। यो प्रोग्राम अर्गनाइज गर्नुलाई हेर्नुहोस्, अब म यो त ठ्याक्कै बिल्कुल भन्दिनँ कि नानीहरूकोबाट हामीले एन्ट्री फी लिएको हुँदैन, तर नानीहरूकोबाट त्यो लिएको एन्ट्री फी मात्रै खालि पोसिबल हुँदैन, त्यसले मात्रै एउटा इभेन्टलाई सक्सेसफुली चलाउनु पोसिबल हुँदैन। त्यसले गर्दाखेरि अब यहाँको जो इभेन्ट्सहरू छ, यहाँको जो मेन हाम्रो इन्चार्ज हो छ अनित राणा, सेन्से अनित राणा, मैले उहाँसँग कुरा गर्दाखेरि, उसँग कुरा गर्दाखेरि चाहिँ उसले मलाई भन्यो कि धेरै गेस्टहरूले, धेरै मान्छेहरूले हामीलाई सघाउँछु भन्नुभएको छ और कति मात्रामा गार्जेन्सहरूले, लोकल पेरेन्ट्सहरूले उहाँलाई अलिअलि सानो राशि एमाउन्ट दिएर हेल्प पनि गर्नुभएको छ। तर मलाई एउटा टाइम पोसिबल हुँदैन। नानीहरू, गार्जेन्सहरू अहिले पनि डराउँछ, पहिला नम्बर त कोभिडले गर्दा, दोस्रो नम्बर यहाँको एउटा नानी सिलगढी गएर टुर्नामेन्ट इभेन्ट पार्टिसिपेट गर्नुको मतलब हो 3-5 हजार 6 हजार जस्तो खर्च हुनु, किनकि गेमको एन्ट्री फी छ, फुडिङ छ, लजिङ छ, ट्राभलिङ छ, 3-4 दिन बस्नु पऱ्यो, खानु पऱ्यो। अन्त यहीँनिर इभेन्ट हुँदाखेरि चाहिँ नानीहरूको त्यो सबै एक्सपेन्सहरू पनि बाँच्छ। और सिलगढी आयो भने 50 जनाले कराटे क्लास गर्छ, 50 जनामा 5 जना 6 जना हार्डली अफोर्ड गर्नु सक्ला, 10 जनाले अफोर्ड गर्नु सक्ला, तर 50 जना नानीहरूलाई जानु पोसिबल हुँदैन। यहाँ गरेकोले गर्दाखेरि चाहिँ जतिजनाले क्लास गर्दैछ उनीहरूले यो इभेन्टमा, किनकि घरमा भएकोले गर्दाखेरि, होम इभेन्ट भएकोले गर्दा they can participate. So just to give them an opportunity, त्यसको लागि चाहिँ हामीले यहाँनिर गरेको और यहाँको नानीहरूलाई पनि अलिकति स्कोप पाओस् भनेर we did it here.
अन्त यत्रो ठुलो दुई गुनासो होइन, मतलब कस्तो खालको राय गर्नुहुन्छ, राय दिनुहुन्छ?
हजुर, मार्सल आर्ट्स कराते यो पुरा संसारमा, पुरा वर्ल्डमा खेलिने एउटा यस्तो गेम हो जो कि सबभन्दा ज्यादा फ्लेक्सिबल छ। Flexible in the sense age, financial और उसको बादमा प्लेसको हिसाबले। यो जो इभेन्ट, यो जो कराटे छ, कुनै पनि एजले गर्नु सक्छ। 5 वर्षदेखिको 50 वर्षसम्मको नानीले गर्नु सक्छ, मान्छेले गर्नु सक्छ। जेन्डर केटा होस् केटी होस् जसले पनि गर्नु सक्छ। और उसको बादमा अब सबभन्दा ठुलो कुरा यो आयो कि आजको टाइममा कसले गर्नुपर्ने, यो कसले गर्नुपर्ने भन्ने क्वेसनै रङ हो, यो सबैको रिक्वायरमेन्ट हो। मार्सल आर्ट्स तपाईँले गर्नुपर्छ। पहिला number physical fitness, mental toughness, mental and physical balance, ठिक छ। उसको बादमा तपाईँले मार्सल आर्ट्स त्यस्तो हुन्छ।
र हाम्रो तमाम दर्शकवृन्द जसले आज टिभी हेरेर बसिरहनु भएको छ, यो कार्यक्रम हेरेर बसिरहनु भएको छ र यहाँको यो कराटे सम्बन्धी के सुझाव राख्नुहुन्छ?
सुझाव मेरो तर्फबाट एट प्रेजेन्ट अहिले म एउटा डिस्ट्रिक्ट दार्जिलिङको इन्चार्ज प्लस नर्थ बेङ्गलको चिफ, साथै म अहिले कराटे एसोसिएसन अफ बेङ्गल जो अल ओभर वेस्ट बेङ्गलमा स्टेटको the only official body of karate, कराटेको जतिवटा पनि स्टाइल्सहरू छ सबैको मदर बडी हो त्यो, उसको त्यो बडीको जोइन्ट सेक्रेटरीको हैसियतमा म अहिले यहाँनिर कार्यरत छु। अहिले साथै म आर्मीहरूलाई पनि ट्रेनिङ गराउँथेँ, आर्मी, स्पेसल टास्क फोर्स, 12 प्याराहरूलाई पनि। त आफ्नो यो 30-32 वर्षको एक्सपिरियन्स र 20-25 वर्षको कोचिङको एक्सपिरियन्सको हिसाबले म जतिजना पनि हाम्रो एउटा करियरको स्कोप पनि हुन जान्छ। तपाईँले धेरै चिजमा यसले सुविधा पनि पाउनुहुन्छ, गभर्मेन्ट जब्सहरूमा पनि तपाईँले यसले गर्दा हेल्प पाउनुहुन्छ। सबैभन्दा ठुलो कुरा यसले तपाईँको जो माइन्ड एन्ड बडी कोअर्डिनेसन जो हेल्प तपाईँको ग्रोथ हुन्छ, that is in no other game. So यसले गर्दा यो सबैको लागि it's a need and I think सबैले गर्नुपर्ने हो, सबैले गर्नुपर्छ, स्पेसली गर्ल्सहरूले। हजुर।
अनि यस प्रकारका कार्यक्रमहरू हजुरले कुन कुन जग्गातिर राखिसक्नु भएको छ, गरिसक्नु भएको छ?
हेर्नुहोस्, यस्तो गेमहरू त हामीले अहिलेसम्म त धेरै, मतलब I don't even notice, मलाई याद पनि छैन कि कति हामीले गऱ्यौँ, because मैले अहिले खुदै मैले आफैले मार्सल आर्ट्स गरेको, मार्सल आर्ट्सको लाइनमा इन्भल्भ भएको झनै झनै 30 वर्ष भइसक्यो, अलरेडी 30-32 वर्ष भइसक्यो। हामीले कहाँ कहाँ खेल्यौँ, कहाँ कहाँ अर्गनाइज गऱ्यौँ यो 20-25 वर्षमा, त्यो आफूलाई याद हुँदैन। तर every year we do organize कमसेकम 3टा अफिसियल च्याम्पियनसिप, डिस्ट्रिक्ट, उसको बादमा नर्थ बेङ्गल, अन्त स्टेट, हामी एभ्री इयर हुन्छ हाम्रो। र त्यो टाइममा पनि, पहिलाको टाइममा पनि academics is must, academics priority हो। तर एकाडेमिक्समा तपाईँ राम्रो हुनुको बादमा if you are doing good in academics and stake off in the cost of, at the cost of your health, तपाईँले एकाडेमिक्समा कुनै पनि फिल्डमा राम्रो गर्नुहुँदैछ तर त्यसको बदलीमा तपाईँको हेल्थ अगर नराम्रो हुँदैछ भने त्यो तपाईँको एकाडेमिक्सले पनि तपाईँलाई केही पनि हेल्प गर्दैन। किनकि जब म बच्चा थिएँ नि, म बच्चा हुँदाखेरि मेरो टिचरहरूले मलाई भन्थ्यो, healthy mind lives in a healthy body. तपाईँले पनि सुन्नुभएको होला। अब जब म अहिले यो एजमा आइपुगेँ कर्पोरेट वर्ल्डमा, we work with many companies, institutes, colleges. त आजको टाइममा कर्पोरेट वर्ल्डमा मान्छेले भन्छ हेल्थ is wealth, स्वास्थ्य नै धन हो, होइन? अन्त अब त्यसको मतलब के हो हेर्नुहोस्, हेल्थ हाम्रो प्रायोरिटी हो। त त्यसले गर्दा सबैले मार्सल आर्ट्स, फिटनेस सब। हजुर।
धेरै धेरै धन्यवाद हजुर, यसरी हाम्रो तकदालाई चुनिदिनु भयो यस प्रकारको कार्यक्रमहरू र भविष्यमा अझै उत्कृष्ट ढङ्गमा अझै राम्रो प्रकारले यस प्रकारको कार्यक्रमहरू सञ्चालन गर्नु एउटा हामीलाई सुजोग प्राप्त होस्। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।